नेपालमा पनि एउटा वी सी, अब I don't know, because I'm young, possibly this is the first time I'm seeing something like this, जुन इकोनोमिक टर्मोइल देख्छु, जुन पोलिटिकल कुराहरू हामी सुनिरहेको छौँ, बट then नेपालमा मात्र नभएर वर्ल्डमा पनि हो, संसारमा पनि we see some kind of, it's not stationary or त्यो युनिफर्म छैन होइन। एउटा सर्टन अराउन्ड कोभिडको बेलादेखि वार्स एन्ड एभ्रिथिङले गरेर चाहिँ सम सोर्ट अफ टर्मोइल देखिरहेको छौँ। नाउ यसलाई बिल्ड अपन गर्नु पऱ्यो भने, किनभने this things like these don't happen overnight होइन, हिजोको आज नै सबै यो मेगा डिसिजन्सहरू हुँदैन, it's just like one decision after another build upon build upon हुँदाखेरि हामी यहाँसम्म आइपुग्छौँ। यसलाई केलाउनु पर्दाखेरि हामी कहाँबाट स्टार्ट गरौँ त आज कन्भर्सेसन?
यो चिज पनि अब हामीले हेऱ्यौँ भने layers and layers and layers जस्तो भनौँ न, अघि हामीले कुरा विश्वको कुरामा पनि नेपाल बनाउने कुरामा मान्छेले कसैले भन्छ पृथ्वीनारायण शाह भन्ला, कसैले बीपी कोइराला भन्ला, कसैले के भन्दाखेरि के भन्ला, तर बिस्तारै तपाईँ अलिक गहिरो साथ हेर्न थाल्नु भने एउटा लेयर, एउटा पत्र, एउटा पत्र, पत्रमाथि पत्र, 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 अनि त्यसले ठ्याक्क एउटा अडाएको हुन्छ नि, बलियो जग निर्माण गरेर हुन्छ नि त होइन। त्यस्तै चाहे नेपाल भन्नुहोस्, चाहे दुनियाँ भन्नुहोस्, चाहे सभ्यताको कुरा गर्ने भन्नुहोस्, चाहे ह्युमन बिइङ्स भन्नुहोस्, आखिर काहीँ न काहीँ पत्र पत्रले हामीलाई अड्काएको हुन्छ नि त होइन। अब अर्थतन्त्रको नेपालको आजको र दुनियाँको यो कुरा गर्नमा एउटा सानो ब्याकड्रपमा म लिएर जान्छु है तपाईँलाई। त्यो पनि भर्खर केही महिना अगाडि नै पढाए, 2 महिना जति भयो होला पढाए, किनकि पावर एन्ड प्रोग्रेस, जसको त्यही राइटरको famous book Why Nations Fail छ, के अरे न्यारो करिडोर छ।
I'm actually reading Why Nations Fail अहिले।
ओके, त्यस पछाडि the narrow corridor आयो। न्यारो करिडोर पछि अर्को को अथर छ, this is Power and Progress, 1000 वर्षको मान्छेको सभ्यताको इतिहास। एन्ड then त्यहाँ मुख्य एउटा थिम के भन्दाखेरि technology is not neutral, the winners there are losers. हरेक परिवर्तनमा कसैले जित्छ, कसैले हार्छ। अब कस्तो मजाको फेसिनेटिङ इक्जाम्पल भने आगो बाल्न मान्छेले जान्नुभन्दा अगाडि मान्छे असाध्यै कमजोर प्राणी थियो। त्यो जङ्गली जीवनमा केभमा गएर बसेका मान्छे सबभन्दा डराउने, कहीँ बाहिर खान जानु पऱ्यो भने पनि कस्तो भन्दाखेरि सबैले खाएर फालिसकेपछि अब अरू कुनै पनि जानवर आउँदैन जसले मान्छेलाई आक्रमण गर्न सक्छ। त्यस पछाडिको बाँकी रहेको भाग गएर खानेबाट होइन, स्क्याभेन्जर्स।
Scavengers, yeah.
त्यस पछाडि केभमा आएर बस्ने, केभमा आउँदा पनि त्यो मान्छेमाथि सबभन्दा आक्रमण हुने अरू जुनसुकै जानवरले पनि। एन्ड कसरी पत्ता लगायो भन्दाखेरि त्यो केभको layers and layers and layers हेर्ने हो भने आगो पत्ता लाग्नुभन्दा अगाडिको लेयरमा चाहिँ केभमा मान्छेको हड्डी नै हड्डी छन्। So weak, so fragile, so vulnerable थियो। जब आगो बाल्न मान्छेले सिक्यो, आगो बाल्न सिक्ने बित्तिकै मान्छे यति बलियो कि मान्छे आगो अरू सबै जानवर डराउन थाल्यो, यसमा त आगो छ, what is that, होइन, हामी जानेको छैनौँ। त्यस पछाडि चाहिँ मान्छेले अरूमाथि विषय प्राप्त गर्न थाल्यो। त्यसपछि हन्टर ग्यादरर, हन्ट गर्न सक्ने, ग्यादर गर्न सक्ने, अनि बिस्तारै के भन्दाखेरि कृषिको सभ्यतामा पुग्यौँ हामी। कृषिको सभ्यतामा पनि एक ठाउँ घर बसाउने अनि कृषिका के अरे औजारहरू हामी बनायौँ। यसरी के भन्दाखेरि आगो बाल्न सिकेपछिको के भन्दाखेरि मान्छेको अरू सबै प्राणीमाथिको के अरे जानवरहरूमाथिको हामी विजेता भएर अगाडि हिँड्यौँ। त्यस पछाडि हामी एक ठाउँमा बस्न थाल्यौँ, सङ्ग्रह गर्न थाल्यौँ, कृषिको टुल्सहरू बनाएर कृषिको रेभोल्युसन बिस्तारै बिस्तारै अगाडि बढ्दै गएर त्यसो एउटा समय आयो के भन्दाखेरि बिजुली हामीले उत्पादन गऱ्यौँ, तामाको तारबाट बिजुली पठाउन थाल्यौँ। त्यस पछाडि त्यो व्हिल्स पछि के भन्दाखेरि पहिले त के अरे स्टिमकोबाट गरेका थियौँ व्हिल्स चलाउँ, त्यसपछि बिजुलीबाट अर्को सभ्यता अर्को युगमा हामी पुग्यौँ। हामी त्यसरी इन्डस्ट्रियल रेभोल्युसन भयो, इन्डस्ट्रियल रेभोल्युसन भयो। मैले अनि अहिले आएर के अरे आर्टिफिसियल इन्टेलिजेन्सको रेभोल्युसनको कुरा छ भने यसरी चरण चरणमा आएको भन्दा लेयर्स एन्ड लेयर्स। आज तपाईँहरू म यसरी बसेर आरामसाथ कुरा गरिरहेको छु, तपाईँहरू मलाई केहीको पनि डर छैन होइन। आजको दुनियाँमा त्यो बेलाको कुराभन्दा पनि कस्ता कस्ता मान्छे आफैले क्रिएट गरेका भन्नुहोस् न, I think भन्दाखेरि सभ्यताको नाश हुने गरी नै हामीले क्रिएट गऱ्यौँ। भन्दाखेरि एटोमिक बमहरू हामीले क्रिएट गरेका छौँ। आजको के अरे आर्टिफिसियल इन्टेलिजेन्सबाट पाएको चुनौतीहरूलाई हामी ठिकसँग लिएर जान सकेनौँ भने दुनियाँ जुनसुकै बेला पनि जान सक्छ। एउटा बटन थिच्दाखेरि एउटा सानो मिस्टेक, एउटा फल्स अलर्टमा के भन्दाखेरि दुनियाँ नाश हुनसक्छ। तर सँगसँगै हामी यति आत्मविश्वास बसेर कोही मान्छेले आएर आक्रमण गर्न सक्दैन भन्दा हाम्रो डेमोक्रेसीले गर्दा हामीले जोगाउँछ भन्ने लाग्छ होला, स्टेट त्यत्रो पावरफुल स्टेट आएर हामीले हान्न सक्दैन, बाहिरको अरू देशले हान्न सक्दैन भन्ने लाग्छ होला, अर्को जानवरले हान्न सक्दैन भन्ने लाग्छ। त्यो कन्फिडेन्स गर्दाखेरि त लेयर एन्ड लेयर एन्ड लेयरबाट भएको छ नि त। त्यसैले मलाई लाग्छ कि हरेक चिज बन्ने कुरामा layers and layers and layers हुन्छ। सबै चिजमा सबै लामो इतिहासको कुरा गर्ने भन्दाखेरि आजको हाम्रो आर्थिक राजनीतिक स्थितिको कुरा गर्ने हो भने यो पोलिटिकल र इकोनोमिक अर्डर चाहिँ कताबाट स्टार्ट गर्यो त भन्ने कुरा गर्ने भने देशहरू सीमाभित्र बस्ने कुरामा वेस्टफेलियाको युरोपमा के भन्दाखेरि आफ्नो देशबाट सीमाहरू टुङ्गो गरेर त्यसपछि अगाडि नजाने खालको एउटा खाले होला। त्यस पछाडि त्यता पनि म जान चाहन्न तपाईँलाई, किनभने स्पेसल्ली पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध नरसंहार त्यत्रो ठुलो सङ्ख्यामा भयो। त्यस पछाडि पहिलो विश्वयुद्ध पछाडि पनि हामी लिग अफ नेसन्स बनायौँ, फाल आएन, फेरि दोस्रो विश्वयुद्ध, त्यस पछाडि हामी युनाइटेड नेसन्स we created. अनि त्यस पछाडि त्यो क्रिएसनको एउटा बाटो हिँड्दै गएर ग्लोबल पोलिटिकल अर्डर काहीँ न काहीँ जति तागत होला नहोला त्यो खालको भयो होला। त्यस पछाडि 1929को ग्रेट के डिप्रेसन पछाडि जसरी जहाँसुकै के अरे बेरोजगारीमा मान्छे दौडाएको थियो, कसरी एक ठाउँमा पुग्न सकिन्छ, त्यस पछाडि कसरी आर्थिक स्थितिलाई अलिकति जोगाएर अगाडि लिएर जान सकिन्छ भन्नेमा के भन्दाखेरि के अरे ब्रेटन वुड्सको इन्स्टिट्युसन्सहरू क्रिएट गर्ने, अनि त्यस पछाडि राज्यको के अरे अर्थतन्त्रमाथिको भूमिकालाई अझ बलियो बनाएर लिएर जाने एउटा खाले त्यो भयो होला। त्यस पछाडि अर्थतन्त्रमा त्यसरी हामी अगाडि बढ्यौँ, त्यसपछि राजनीतिमा त्यसरी अगाडि बढ्यौँ। बढ्दै जाँदाखेरि आजको दिनमा हामीले के भन्दाखेरि जहाँ आइपुगेका छौँ नि त, अनि केही चिज झट्ट हेर्दाखेरि चाहे दुनियाँ जहाँसुकै बसेर हेऱ्यौँ भने एउटा चिज हामी के देख्छौँ भन्दाखेरि हामी जहाँ पुगेका छौँ त्यो लेयरमाथि आज एउटा नयाँ लेयर आर्टिफिसियल इन्टेलिजेन्सको लेयर बन्दैछ। त्यो लेयरले क्रिएट गर्न सक्ने सम्भावनाहरू, त्यो लेयरले क्रिएट गर्न सक्ने चुनौतीहरू, अनि त्यो लेयरका कारणले, त्यो परिवर्तनका कारणले गर्दाखेरि हुने जित्ने र हार्ने, को जित्छ को हार्छ, कहाँ कहाँ मान्छे जित्छन् कहाँ कहाँ मान्छे हार्छन्, कस्ता मान्छे जित्छन् कस्ता मान्छे हार्छन्, त्यो एउटा विषय होला। त्यस्तै अर्को विषय हामीले यो सबै सम्पत्तिलाई बढाउँदै लिएर जाने क्रममा के भयो भन्दाखेरि त तत्कालको फाइदा जसले लगानी गरेको छ त्यसको फाइदाको कुरा गर्दाखेरि त हामीलाई अझै हामीलाई बेनिफिट चाहियो भन्दाखेरि हामीले क्लाइमेटलाई त नाश गरेका छौँ नि त, होइन। अब के क्लाइमेट चेन्ज, ग्रिन हाउस ग्यासेसको इफेक्ट, टेम्परेचर बढाएको त अहिले हामी नै धेरै ठाउँ धेरै जानै पर्दैन। नेपालमा पनि गएको 2 वर्षदेखि हेर्नुहुन्छ भने यसरी के अरे गर्मीको सिजनमा डढेलो, अनि त्यो डढेलोको के धुवाले काठमाडौँ नै पनि हामी तुवालो लाएर कति दिन सास फेर्न गाह्रो हुने, योपालि हामीले देख्यौँ कति दिनसम्म 8-10 दिनसम्म वर्स्ट के अरे एयर क्वालिटीको अवस्थामा। पहिले त हाम्रो डस्ट पोल्युसन मात्रै थियो, अहिले किन सबभन्दा के अरे अरू चिज पनि थपिएर के भन्दाखेरि त्यो खाले भयो। भन्दा क्लाइमेट चेन्जको च्यालेन्ज भन्दाखेरि कतिपय ओसियनको देशहरू चाहिँ डुब्ने खाले होला होइन, ओसियनको छेउछाउमा भन्दाखेरि धेरै अग्लो नभएको के अरे समुद्रको सतहमा मात्रै भएको देशहरू अथवा समुद्र सतहभन्दा अलिक तल अथवा बङ्गलादेश हाम्रो च्यालेन्ज के भन्दाखेरि माथिबाट हिउँहरू पग्लिने होला, हिउँ पग्लेर फ्ल्यास फ्लड्सहरू आउने होला, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने चुनौती होला होइन। अनि त्यस पछाडि बङ्गलादेशको चुनौती आफ्नो ल्यान्ड जोगिन्छ कि जोगिँदैन भन्ने चुनौती। त्यही भएर हामी मान्छेले गर्न सक्ने भन्दा पनि, एक्लैले गर्न सक्ने भन्दा पनि ग्लोबल इन्स्टिट्युसन चाहिने खालको चाहिँ क्लाइमेट चेन्जबाट भन्ने इम्प्याक्ट एउटा होला। अर्को आर्टिफिसियल इन्टेलिजेन्स भन्ने भने अर्को भन्दाखेरि क्लाइमेट चेन्जको इम्प्याक्ट भन्ने। त्यसपछि अर्को चिज चाहिँ समाजमा एउटा परिवर्तन के हो भने यसै हेरौँ न तपाईँ र म कुरा गरिरहेको छौँ, एकजना साथी हामीलाई यहाँ सहयोग गरिरहनु भएको छ। This is not an accident. हामी तिनटै पुरुष छौँ यहाँ भन्ने अर्थ के भन्दाखेरि यहाँ महिला हुनुहुन्न, यस्तै थुप्रै ठाउँमा महिलाको सङ्ख्या सानो हुन्छ या हुँदै हुँदैन भने लार्जली पुरुषले डोमिनेट गरेर सोसाइटी छन्। एन्ड that changing. आजको दिनमा हाम्रै कलेजहरूमा पनि मेल फिमेल रेसियोमा के भन्दाखेरि फिमेलको नम्बर हेज इन्क्रिज अलमोस्ट के अरे एकै छेउछाउ 1:1 पुग्न थाल्छ। हाई स्कुलमा त 1:1 भइसक्यो। अनि कतिपय ठाउँमा ब्राइटेस्ट, बेस्ट एन्ड ब्राइटेस्टमा चाहिँ girls are better than boys. त्यसरी बिस्तारै work place is also gonna change, your homes gonna change, husband and वाइफको सम्बन्ध change, how you do run errands, how you do your के अरे cooking, how you store, how do clean up, and how you can walk around, how you go to work, who you meet in the work, who अनि कोसँग डिस्कसन होला, who be you reporting to. अलि वर्ष अगाडि मान्छेले के भन्दाखेरि स्वाभाविक रूपमा महिला हाकिम नहुने मान्छेको जहाँसुकै महिला हाकिम हुने पनि होला। अनि बिस्तारै जति महिला हाकिम छ, पुरुष हाकिम बराबरै महिला हाकिमलाई रिपोर्ट गर्न सक्ने प्रोबेबिलिटी उति होला भन्दाखेरि gender has become very important. The third thing I चाहिँ के भन्दाखेरि we have to very very mindful of the fact that के भन्दाखेरि हामीले यसलाई कसरी आत्मसात गर्दै अगाडि लिएर जान सक्छौँ त, that's gonna be very important. अब अर्को एस्पेक्ट चाहिँ के भन्दाखेरि आजको दिनमा एउटा डिबेट डेभलपमेन्टमा कहाँनिर छ भन्दाखेरि मार्केटको काम कति हो, स्टेटको काम कति हो। होइन, मार्केटले छुट्टी मार्केटलाई सजिलो छ, इन्भिजिबल ह्यान्ड अफ मार्केट, अदृश्य हातमा बजारको र भिजिबल ह्यान्ड अफ स्टेट, राज्यको देखिने भने पुलिसबाट देखिने, सेनाबाट देखिने, अदालतबाट देखिने, यसले बनाएका क्रिएटेड इन्स्टिट्युसनबाट देखिने, यसले बनाएका नियम कानुनबाट देखिने राज्यको भिजिबल ह्यान्ड र के अरे बजारको इन्भिजिबल ह्यान्डका बिचमा कसको भूमिका मान्छेको उन्नतिका लागि कति चाहिने अथवा what is the right balance of it, यो बहस चाहिँ is gonna be very important, very important because दुईवटा फ्याक्टर भनौँ न। म शताब्दीको सुरुवातको कुरा गर्दै थिएँ जहाँ ग्रेट डिप्रेसन पछाडि अब कसरी अप्ठ्यारोबाट देशलाई निकाल्ने भन्दाखेरि त्यतिखेर केन्सले डिमान्ड साइडमा म्यानेज गर्नु पऱ्यो। डिमान्ड साइडमा म्यानेज गर्ने कुरा यस्तो रमाइलो समस्या भन्दाखेरि अब मान्छे 25% मान्छेले रोजगारी पाएको छैन, कसरी रोजगारी दिने? रोजगारी नभए त खान पाइँदैन, खान पाए त भुकमरी भयो भने मारामारी हुने हो नि त। तिनीलाई रोजगारी क्रिएट गर्नु पऱ्यो भन्दाखेरि काम छैन नि त, कसरी रोजगारी क्रिएट गर्ने भन्दाखेरि जस्तो काम भयो भने दिनुपर्छ। त्यो create an effect what said what he said, एक थरी मान्छेलाई खाल्टो खन्न पठाइदिने, अर्को थरी मान्छेलाई खाल्टो पुर्याउनु पठाउने, and both get paid, at least they will have something to hang on to. अनि त्यो बेसिसमा के के अरे बिस्तारै के they start consuming, demand create हुन्छ अनि अगाडि जान्छ। That's basically it. And then त्यही बेला एक थरी मान्छेले के भन्नु थाल्यो भन्दाखेरि लार्जली मोनेस्टरिस्टहरूले अथवा राज्यको धेरै ठुलो भूमिका हुनुहुँदैन, राज्यको visible hand has not should not be there भन्नेहरू चाहिँ होइन। त्यसो यसरी गर्ने भने खाल्डो खन्ने र खाल्डो पुर्ने जागिरबाट नयाँ गुड्स एन्ड सर्भिसेस क्रिएट भएन, नयाँ भ्यालु त एड भएन नि त। त्यो भएपछि के भन्दाखेरि अरू सामानको मूल्य मात्रै वृद्धि हुने हो, नयाँ चिज क्रिएट नहुने बित्तिकै। एन्ड then भोलि जे चिज किन्नलाई आज 1 रुपियाँमा पाउँथ्यो, भोलि त्यही चिज किन्नलाई 2 रुपियाँ लाग्ने हुन्छ। You don't create anything of value भनेर भन्छ। इन the long run इन्फ्लेसनले नै, मूल्य वृद्धिले नै सबै चिज खान्छ नि त। यसरी गरेको कामको त केही अर्थ छैन, पैसा मात्रै थपिने कुरा हुन्छ भन्दाखेरि। एन्ड then केन्सको एकदम रमाइलो खालको क्विप is that, लामो समय हेर्ने, in the long run we are all dead भन्दा हामी त लामो समय त हामी सबै मरेका छौँ होइन, मर्छौँ त, चिहानमा पुग्ने हो नि त। चिहानमा पुग्नेले आजको दिनदेखि खुट्टा तानेर अन्त त चिहानमा पुग्नुपर्छ भन्ने त होइन नि। सो एउटा बहस के भन्दाखेरि राज्यको भिजिबल ह्यान्डको ठाउँ कहाँ हुने, अब त्यो बहस चाहिँ स्पेसल्ली आएर पछाडि आएर म त्यहाँ एकै बजी जम्प गरेर 1930sदेखि 60sसम्मको एउटा पार्ट होला, we will come back to that. And then के भन्दाखेरि बिस्तारै 70s पछाडि चाहिँ ग्रेजुअल्ली then again के भन्दाखेरि थुप्रो रेगुलेसन्सहरू जतासुकै राज्य देखिन थाल्यो, राज्यको हात बलियो भयो। अनि के अरे तलबहरू पनि राज्यले तय गर्ने, मिनिमम वेज पनि राज्यले तय गर्ने, रोजगारी पनि राज्यले तय गर्ने, लेबर युनियन पनि त्यहाँनिर हुने, हुँदा हुँदा सबै जक्रिँदै जक्रिँदै गएर जहाँसुकै भन्दा स्टेट एन्टरप्राइजहरू हुने। अनि त्यो यति बलियो भयो भिजिबल ह्यान्ड अफ स्टेट देखेपछि चाहिँ होइन यसरी हुन्न, यसरी हुन्न भन्ने बहस त चलिरहेको थियो। तर तागत के दियो भन्दाखेरि 70 मिड 70sमा ओपेक कन्ट्रिजले कोलुसनबाट ओइलको प्राइस बढाउन थाल्यो। ओइलको प्राइस बढाउन थालेपछि एन्ड then के भन्दाखेरि प्रायः सबै मुलुकमा अनइम्प्लोइमेन्ट, बेरोजगारी बढ्यो, बेरोजगारी मात्रै महँगी पनि बढ्यो। एउटा के थियो भने त्यतिखेरसम्म मान्यता फिलिप्स कर्भको मान्यता चाहिँ बेरोजगारी अलिकति बढ्न दिने हो भने इन्फ्लेसन कन्ट्रोल गर्न सकिन्छ, अलिकति इन्फ्लेसनलाई छोडिदिने हो भने चाहिँ रोजगारी क्रिएट गर्न सकिन्छ। There is a trade off. त्यसैले फर एनी पोलिसी एउटा ट्रेड अफ खोजौँ, कति बेरोजगारीसम्म सहने होइन, कतिसम्म मूल्यवृद्धिसम्म सहने, त्यसको बिचको ट्रेड अफ पारेर पोलिसीलाई त्यहाँ पुर्याउने भन्ने कुरा थियो। एन्ड त्यो त भएन, इन्फ्लेसन पनि बढाएको छ, मूल्यवृद्धि पनि भएको छ, सबैतिर प्राइस बढाएको छ, सँगसँगै बेरोजगारी पनि बढ्यो। नो नो नो, यो तरिकाले हुँदैन भन्ने भएपछि then Milton फ्रिडमनको थिङ्किङ भन्दाखेरि यो बिजनेस साइकलमा राज्यले डिमान्ड कम भएको बेला डिमान्ड स्पर गर्नलाई भिजिबल ह्यान्ड स्टेटकोले काम गर्ने, डिमान्ड बढी भयो उनीहरूलाई अलिकति कम गर्ने खाले बाटोभन्दा बिजनेस साइकलहरू आफै ठिकसँग हिँड्छ, त्यो आफै करेक्सन हुन्छ, सेल्फ करेक्टिङ मेकानिजम हुन्छ। Invisible hand of market is so strong, जहाँ कम्पिटिसन गर्न दिउँ, कम्पिटिसनले आफ्नो ठाउँ फेला पार्छ, मोनोपोली क्रिएट हुन नदिउँ, राज्यको काम त्यो हुन्छ होला। सेना प्रहरी चलाउने बाहेक, सुरक्षा दिने बाहेक चाहिँ मोनोपोलीहरू क्रिएट हुन नदिने, कम्पिटिसन गर्ने परिस्थिति निर्माण गर्ने मात्रै हुन्छ। तर प्राइस फिक्स नगर्ने, यति उत्पादन गरेर नभन्ने, यति तलब देऊ भनेर नभन्ने खालको राज्यको भूमिका हुनुपर्छ भन्ने विषय अगाडि गएपछि त्यसलाई पोलिटिकल्ली त्यसको च्याम्पियन चाहिँ पहिले मार्गरेट थ्याचर, आइरन लेडी पनि भन्ने चलन छ, बेलायतको प्रधानमन्त्री उनी, तर उनी पछि ठ्याक्कै एक वर्ष डेढ वर्षमा अमेरिकामा रोनाल्ड रेगन गेट सेलेक्टेड। दुईजना जितेर आएपछि एन्ड then के भन्दाखेरि यो liberal economic policy, which is largely known as neo liberal economic order. सुरु सुरुमा त कन्जर्भेटिभ कन्जर्भेटिभ भन्थ्यो, बट मोर सो आजको दिनमा चाहिँ न्यू लिबरल इकोनोमिक अर्डर। त्यस पछाडि सोभियत युनियनको खिलाफ पछाडि थुप्रै देशहरू कम्युनिस्ट शासन छोडेर यतातिर आयो। त्यसरी कम्युनिस्ट शासन छोडेर यतातिर आएको देशहरूलाई पनि बिस्तारै के भन्दाखेरि अब रिजिडिटिज अफ स्टेट, स्टेटको इन्टरभेन्सनहरू निस्केर अनि के भन्दाखेरि मार्केट मेकानिजमहरू, कम्पिटिसनहरू फलो गर्न थालेपछि झन् त्यतातिर तागत अर्को बढ्यो। अर्को कतिपय थुप्रै देशहरू एकदमै ठुलो ऋणमा परेको थियो। त्यो ऋणबाट मुक्ति पाउनको लागि अनि आइएमएफ, वर्ल्ड ब्याङ्कबाट लोन लिने कामका लागि पनि स्ट्रक्चरल एडजस्टमेन्ट लोनहरूको कुरा हुन्छ। जस्तो हाम्रो नेपालमा त्यो अत्यन्तै महत्त्वपूर्ण साइज छ। अब कस्तो भन्दा ठ्याक्कै if you look at how things change, पहिले केन्सको टाइममा क्रिएट गरेको Bretton Woods institution, world bank र आइएमएफ, न्यू लिबरल इकोनोमिक अर्डरको टाइममा चाहिँ त्यही इन्स्टिट्युसन चाहिँ ठ्याक्कै त्यसको उल्टो बाटोमा चाहिँ मार्केटलाई काम गर्न देऊ, के अरे फ्री गर, नचलाऊ, स्टेटको इन्टरभेन्सन कमभन्दा कम हुनुपर्छ भन्ने चाहिँ अनि यो स्ट्रक्चरल एडजस्टमेन्ट फेसिलिटीहरू इत्यादिको बाटोमा हिँड्ने खाले भयो भन्दाखेरि त्यो अर्डरमा। अनि हामी पनि ठ्याक्कै त्यतिखेर नेपालमा प्रजातन्त्रको पुनर्स्थापन गऱ्यौँ। प्रजातन्त्रको पुनर्स्थापन गर्दाखेरि हाम्रो देशको अर्थतन्त्र 110 अर्ब, 110 अर्ब जतिको हाम्रो अर्थतन्त्रको आकार थियो। 110 अर्ब अर्थतन्त्रको आकार भएको देशमा 80 अर्ब ऋण थियो। 80 अर्ब ऋण थियो भने झन्डै एक वर्षको सबै वस्तु सेवाको उत्पादन हामीले गरेका सबै खेतीपाती इत्यादिबाट कमाएको, उद्योग व्यापारबाट कमाएको, टुरिज्मबाट कमाएको, बिजुलीबाट कमाएको, जेबाट मान्छेले गएर जागिर गरेर कमाएको सबै चिज जोड्दाखेरिको भ्यालु चाहिँ 110 अर्ब, अनि देशको ऋण चाहिँ 80 अर्ब भन्दाखेरि त्यो हामीलाई अब विदेशको ऋणप्रतिको हाम्रो निर्भरता असाध्यै बढी थियो। हाम्रो जिडिपीमा को 9% जति मात्रै, हरेक 100 रुपियाँ जिडिपी हो भने 9 रुपियाँ जति चाहिँ हामी ट्याक्समा उठाउने त्यो रेभेन्यू थियो भन्नुहोस् न, ट्याक्सभन्दा पनि रेभेन्यू थियो। त्यति थोरै पैसाले विकास खर्च धान्न सक्ने खालको हाम्रो स्थिति हुन्न थियो। हामीले ऋण लिनुपर्ने हुन्थ्यो, विदेशी ऋणमा भर गर्थ्यौँ। विदेशी ऋणमा पनि अझ आइएमएफ, वर्ल्ड ब्याङ्कको कन्डिसनालिटिज बिकेम इम्पोर्टेन्ट। त्यही बेला चाहिँ नेपालले यो ऋणलाई कम गर्ने हो भने चाहिँ स्ट्रक्चरल एडजस्टमेन्टको लिबरल इकोनोमिक पोलिसी फलो गर्नुपर्ने, लिबरलाइज गर्नुपर्छ ट्रेडलाई, त्यस्तै के भन्दाखेरि प्राइभेटाइज गर्नुपर्छ, त्यसो प्राइस कन्ट्रोल मेकानिजम कम गर्नु पऱ्यो। यो सबै चिज के भन्दाखेरि एक्सपोर्ट लेड ग्रोथको लागि कोसिस गर्नु पऱ्यो, बाहिर के एक्सपोर्ट गर्न सकिन्छ, यो सबै चिज गर्दै जाने भने then के भन्दाखेरि ब्याङ्किङ सेक्टरको रिफर्म गर्नु पऱ्यो। त्यो काम गर्नका लागि लोन लिने कुरा चाहिँ हाम्रो लागि आवश्यक पनि थियो। लोन लियौँ पनि हामीले, अनि त्यो बाटोबाट हामी हिँड्यौँ, त्यो एउटा खाले बाटो। त्यसैले first Keynesian order, new deal order भन्छ, फ्रेङ्कलिन डेलानो रुजवेल्ट, हामी त्यसमा त पसेका छैनौँ, त्यसमा कुरा गरौँला। त्यस पछाडि के भन्छ न्यू लिबरल इकोनोमिक अर्डर, अनि अहिले चाहिँ न्यू लिबरल इकोनोमिक अर्डरको राइज होइन कि फलको टाइममा नाउ के भन्दाखेरि अहिले मैले भने क्लाइमेटको च्यालेन्ज, आर्टिफिसियल इन्टेलिजेन्सको च्यालेन्ज, जेन्डर इम्पावरमेन्टको च्यालेन्ज, एन्ड न्यू अहिले चाहिँ पपुलिजम, इमिडिएट सोल्युसन के भन्दाखेरि जुन फ्रस्ट्रेसनहरू, त्यो फ्रस्ट्रेसन म तुरुन्त के अरे समाधान गर्न सक्छु भनेर नयाँ चटकीहरू र आएपछि तिनलाई भोट हालेपछि त्यहाँ त्यो फ्रस्ट्रेसन कसरी म्यानेज गर्ने भन्ने खालको समस्याहरू चाहिँ होइन, नयाँ खाले सोच्नुपर्ने छ। अनि त्यस अर्थमा आज सस्टेनेबल डेभलपमेन्ट गोल पहिले चाहिँ भन्दाखेरि सहस्राब्दी विकास लक्ष्य भनेर झन्डै 2000 लाग्ने बेलामा सुरु भएको Millennium Development Goal has evolved into Sustainable Development Goal, अनि त्यो अर्डरमा चाहिँ आज हामी छौँ होला जस्तो लाग्छ मलाई। त्यसैले नेपाललाई हेर्दाखेरि आज त्यो पत्र पत्र चाहिँ के भन्दाखेरि मान्छेको आगो बाल्न सिकाए बेलादेखि लिएर सबै हामी डिटेलमा त गएनौँ, अलिअलि अलिअलि छुँदै आयौँ। त्यस पछाडि के अरे वेस्टफेलियन अर्डरबाट वेस्टफेलिया पछाडिको आफ्ना सीमाहरूको बिचको कुरा भयो होला। त्यस पछाडि यतातिर आएर के भन्दाखेरि हामीहरू 20औं शताब्दीको सुरुमा भएका उपलब्धिहरू के भन्दाखेरि जब चुनौती पर्न थाले ग्रेट डिप्रेसन पछाडि त्यसलाई व्यवस्थापन गर्ने, राजनीतिलाई व्यवस्थापन गर्दै पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, अर्थतन्त्रलाई व्यवस्थापन गर्नेमा किन्सियन अर्डर, पछाडि आएर न्यू लिबरल इकोनोमिक अर्डर, त्यसपछि अहिले आएको टेक्नोलोजीदेखि लिएर अहिले आएको चेन्जेसहरूको के अरे जुन ठाउँमा हामी उभिएका छौँ। अनि त्यो पत्र पत्रलाई हेरेर I think we have to find solutions to our problems. हामी खालि नेपाल प्रजातन्त्र पुनर्स्थापना गर्दाखेरिको बेलाको मात्रै अर्थतन्त्रको कुरा गऱ्यौँ, यता आएर गरेको छैन। त्यो लुज एन्ड्सहरू थुप्रैतिर छोडेर ब्रडर पिक्चर चाहिँ this is where we are भनेर मैले भन्न खोजेको हो।